भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वप इन्जिनियरिङ कलेजको 20औं र ख्वप कलेज अफ इन्जिनियरिङको तेस्रौं वार्षिक उत्सव कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेज्यू, सङ्घीय प्रतिनिधि सभाका सदस्य एवं नेपाल मजदुर किसान पार्टीका सचिव प्रेम सुवालज्यू, बागमती प्रदेशका सदस्य सुरेन्द्र राज गोसाईज्यू, उपप्रमुखज्यू लगायत जनप्रतिनिधि साथीहरू, इन्जिनियरिङ संकायका त्रिभुवन विश्वविद्यालयका डिन प्राध्यापक देवी प्रसाद भट्टराईज्यू, इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोकका सहायक डिन प्राध्यापक डाक्टर सुशील ब्रजाचार्यज्यू, नेपाल इन्जिनियरिङ परिषदका रजिस्ट्रार इन्जिनियर शिवमङ्गल गिरीज्यू, प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माज्यू लगायत मञ्चमा उपस्थित हुनुभएका भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, प्राचार्यज्यूहरू, प्राध्यापक र कर्मचारी साथीहरू र विद्यार्थी भाइ बहिनीहरू, भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वप इन्जिनियरिङ कलेजको 20औं र ख्वप कलेज अफ इन्जिनियरिङको 13औं वार्षिक उत्सव मनाउन पाउँदा हामी अत्यन्त हर्षित छौँ। यी कलेजहरू स्थापनाकालदेखि आजको स्थितिसम्म ल्याइ पुर्याउन भक्तपुरका जनता, पूर्व र वर्तमान जनप्रतिनिधिहरू, प्राध्यापक कर्मचारीहरू, अभिभावक र विद्यार्थीहरूको महत्त्वपूर्ण योगदान छ। कलेजहरूको प्रगतिको निम्ति प्रत्यक्ष र परोक्ष रूपमा योगदान गर्नुहुने तमाम सहयोगी हातहरूलाई आजको यो महत्त्वपूर्ण अवसरमा हार्दिक आभार एवं धन्यवाद ज्ञापन गर्दछौँ। साथै यी कलेजबाट इन्जिनियरिङ डिग्री प्राप्त गर्नुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक बधाई दिन चाहन्छौँ। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित कलेजहरूले आजको दिनसम्म आइपुग्न निकै चुनौतीहरूको सामना गर्नु पर्यो। जनताको कर र परिश्रमले स्थापना भएका यी कलेजहरूले देशभरका जनताका छोराछोरीहरूलाई सस्तो र गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गर्दै आइरहेका छन्। 2056 सालमा भक्तपुर नगरपालिकाले ख्वप उच्च माविको जगबाट सुरु गरेको शैक्षिक अभियानमा आज दुईवटा इन्जिनियरिङ कलेजसहित 7वटा शैक्षिक संस्थाहरू जोडिएका छन्। नगरपालिकाबाट सञ्चालित कलेजहरूमा हाल देशका विभिन्न जिल्लाका 6000 भन्दा बढी विद्यार्थीहरू उच्च शिक्षा हासिल गर्दैछन्। शिक्षाको माध्यमबाट देशभरका विद्यार्थीहरूको सेवा गर्ने अवसर पाउनु हामी सबै भक्तपुर नगरवासीहरूको खुसीको कुरा हो। देशमा सङ्घीयता लागू भएपछि जनताले शिक्षामा परिवर्तनको आशा गरेका थिए। सबै पालिकाहरूले विद्यालय र कलेजहरू खोल्ने र शिक्षामा जनताको सहज पहुँचको आशा गर्नु स्वाभाविक पनि थियो। त्यसको ठिक विपरीत लामो समयदेखि सञ्चालित कलेजहरूलाई समेत विभिन्न बहानामा सरकारकै तर्फबाट दुःख दिने र प्रगतिमा बाधा पुर्याउने कामहरू भइरहेका छन्। उदाहरणको लागि ख्वप इन्जिनियरिङ कलेज पनि एक हो। 2074 सालमा त्रिभुवन विश्वविद्यालयबाट ख्वप इन्जिनियरिङ कलेजमा कम्प्युटर इन्जिनियरिङको लागि 40 सिटको अध्यापन स्वीकृति प्राप्त भयो। हामीले नियमअनुसार कक्षा सञ्चालन गर्दै लग्यौँ, तर इन्जिनियरिङ काउन्सिलले विभिन्न बहानामा स्वीकृति दिएन। कहिले काउन्सिल त कहिले मन्त्रालय गरी प्रस्ताव परिषद मन्त्री परिषदसम्म पुर्याउन 2.5 वर्ष धाउनु पर्यो। त्यो बेलाको अवस्थालाई हेर्दा पञ्चायती व्यवस्थालाई समेत बिर्साउने खालको थियो। कलेजमा एउटा नयाँ विषय थप्नु नयाँ कलेजको अनुमति लिनुभन्दा गाह्रो अनुभव भयो। के हामीले पञ्चायती निरङ्कुशताको विरुद्ध लडेर बहुदलीय व्यवस्था र गणतन्त्र यस्तै व्यवस्था या अवस्था ल्याउन स्थापना गरेका थियौँ? हामीले कस्ता सांसद, मन्त्री र शिक्षाका पदाधिकारीहरू बनायौँ? इन्जिनियरिङ काउन्सिलको काम पनि भौतिक पूर्वाधार मन्त्रालयले गर्ने कस्तो कानुन बनायौँ? आज जिम्मेवार पदाधिकारीहरू सामु प्रश्न गर्ने मन लाग्यो। हो, हामीले ख्वप बहुउद्देशीय अध्ययन संस्थानमा पनि अहिले यस्तै समस्या भोगिरहेका छौँ। 2060 सालदेखि सिटिभिटीबाट सम्बन्धन प्राप्त गरी हरेक वर्ष 40 जना नर्स र 48 जना ओभरसियरको नियमित कक्षा सञ्चालन गर्दै आएकोमा यो वर्ष शिक्षा मन्त्रालयले अवरोध खडा गर्यो। चिकित्सा शिक्षा ऐनमा नर्सिङ कक्षा सञ्चालन गर्ने संस्थाको आफ्नै 100 बेडको अस्पताल हुनुपर्ने उल्लेख भएको भन्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले नर्सिङतर्फ भर्ना रोक्ने निर्णय गर्यो। हामीले तत्काल शिक्षा मन्त्री देवेन्द्र पौडेलको ध्यानाकर्षण गरायौँ।
नगरपालिकाले 25 बेडको स्वीकृति प्राप्त गरी सञ्चालित ख्वप अस्पताल अहिले 100 बेड पुर्याउने तयारीमा छ र हाल अस्पतालमा 14 जना विशेषज्ञ डाक्टर, 20 जना मेडिकल अफिसर गरी 34 जना डाक्टर र 29 जना नर्सहरूद्वारा जनतालाई उपचार सेवा प्रदान गरिरहेको जानकारी दियौँ। उक्त अस्पतालमा दैनिक 500 देखि 600 जना बिरामी परीक्षण हुने गरेको स्पष्ट पार्यौँ। त्यसको अलावा नगरभित्र सञ्चालित सरकारी अस्पतालहरू भक्तपुर अस्पताल, भक्तपुर क्यान्सर अस्पताल, शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र लगायतका अस्पतालहरूमा नर्सिङका विद्यार्थीहरूलाई प्रयोगात्मक कक्षाहरू सञ्चालन गरी हरेक वर्ष उत्कृष्ट नतिजा ल्याइरहेको पनि अवगत गरायौँ। जनताको समस्याप्रति शिक्षा मन्त्रीज्यू गम्भीर हुनु भएन। माओवादीको तर्फबाट शिक्षा मन्त्री भएका पौडेलले चिकित्सा शिक्षा ऐनलाई देखाएर नर्सिङमा भर्ना रोक्ने जुन काम गर्नुभयो त्यो शिक्षा मन्त्रालयको जनविरोधी आपत्तिजनक काम हो। हामी यही मञ्चबाट पनि उक्त भर्ना खोल्न शिक्षा मन्त्रीज्यू लगायत सरकारवाला सबै पक्षलाई आग्रह गर्छौँ। नेपालको संविधानले समाजवाद उन्मुख राज्य व्यवस्था अङ्गीकार गरेको छ। समाजवादमा शिक्षा र स्वास्थ्य उपचार निःशुल्क हुन्छ, तर नेपालको वर्तमान सरकारले शिक्षालाई व्यापारीकरण गरिरहेको छ। नेता, मन्त्री, सांसदहरूको करोडौँ र अरबौँ लगानी भएका विद्यालय, कलेज, विश्वविद्यालय जस्ता शैक्षिक संस्थाहरू र अस्पतालहरू खोलेकै कारण सामुदायिकलाई व्यवस्था गरिएको हो। तिनीहरू कक्षा, शिक्षा र स्वास्थ्यलाई सेवाभन्दा व्यापारिक वस्तुमा परिणत गर्दैछन्। सामुदायिक विद्यालय, कलेज, विश्वविद्यालय तथा अस्पतालहरू असफल पार्ने काम निजी सञ्चालकहरूले नै गर्दैछन्। ती शिक्षा र स्वास्थ्यको व्यापार गर्नेहरू नै अहिले ऐन कानुन बनाउने प्रतिनिधि सभा, प्रदेश सभामा पुगेका छन्। आफ्नो सम्पत्ति संरक्षण गर्न र थप नाफा कमाउनको लागि सामुदायिक संस्थाहरूलाई नियन्त्रण गर्ने कानुनहरू बनाउँदैछन्। आफूलाई कम्युनिस्ट दाबी गर्ने माओवादी पार्टीका शिक्षा मन्त्री हुनुहुन्छ। जनताको हितमा काम गर्न ऐन कानुन बाधक छ भने कानुन फेर्न वा संशोधन गर्न किन सक्नुहुन्न? जनताको यही प्रश्न छ। नेता, मन्त्री र सांसदहरू जनताका सेवकभन्दा नाफाको लागि काम गर्ने व्यापारी जस्ता बनेका छन्। भक्तपुर नगरपालिकाले शिक्षालाई पहिलो प्राथमिकतामा राखेर गरिब विद्यार्थीहरूको लागि रु 5 लाखसम्म शैक्षिक ऋण, गरिब तथा जेहेन्दार विद्यार्थीहरूको लागि छात्रवृत्ति तथा इतिहास, भूगोल, राजनीति शास्त्र, संस्कृति जस्ता लगायत विषय पढ्ने विद्यार्थीहरूको लागि पूर्ण छात्रवृत्तिको बन्दोबस्त गर्दै समाजवाद उन्मुख काम गर्दै आएको छ। उपस्थित प्राध्यापक, विद्यार्थी भाइ बहिनीहरू, भक्तपुर नगरपालिकाबाट सञ्चालित सबै कलेजहरू जनताका कलेजहरू हुन्। जनताको कर र परिश्रमबाट निर्मित यी कलेजहरूको एउटै उद्देश्य शिक्षाको माध्यमबाट समाजमा परिवर्तन ल्याउने तथा समाजलाई सभ्य र सुसंस्कृत बनाउने हो। यी दुईवटै इन्जिनियरिङ कलेजहरूको उद्देश्य पनि देशका लागि चाहिने दक्ष प्राविधिक जनशक्ति उत्पादन गर्नु हो। तपाईँले सिकेको ज्ञान र सिप यही देशमा प्रयोग गरेर देशलाई विकास पथमा अगाडि बढाएको सुन्न पाएमा हामी धेरै खुसी हुनेछौँ। भर्खर इन्जिनियरिङमा स्नातक र मास्टर्स डिग्री हासिल गर्नुभएका भाइ बहिनीहरूबाट जनताले यस्तै धेरै कुराहरू आशा गरेका छन्। तपाईँहरू देशको कुना काप्चामा पुगेर दक्ष जनशक्तिको रूपमा काम गरेको हेर्ने यहाँका जनताको चाहना छ। दैनिक जसो छापाहरूमा आइरहने समाचारहरूले हामीलाई सशङ्कित पनि बनाइरहेका छन्। केही दिन अघि भोजपुरको कावाखोलामा निर्माणाधीन पुल भत्किएको समाचार आयो। रु 5 करोड खर्चेर 80 वर्ष टिक्ने दाबी गरिएको उक्त पुल प्राविधिक कमजोरीबाटै भत्किएको बताइएको छ। देशभर हेर्ने हो भने यस्ता घटनाहरू कति छन् कति, हिसाब गरी साध्य छैन। पुल भत्किएको, पिच गरेको छोटो समयमै पिच उब्किएको, सडक बिग्रिएको, समयमा संरचना तयार नभएका जस्ता हरेक घटनाहरूमा प्राविधिकहरूको नाम जोडिएको हुन्छ। हाम्रा प्राविधिकहरूबाट गलत काम गरेर पैसाको लागि देशै बेच्न तयार हुने ठेकेदारहरूलाई पुस्ने काम नहोस्, हामी यही चाहन्छौँ। पैसाको लोभमा गलत काम गर्ने प्राविधिकहरू देशमा थुप्रै छन्। हामी आशा गर्छौँ आर्थिक अनियमिततामा हाम्रा कलेजका विद्यार्थीको नाम कहिले सुन्नुपर्ने छैन। अख्तियारमा इन्जिनियर राख्ने ठाउँ छैन भन्ने समाचार पनि हामीले सुन्यौँ। ठेकेदारसँग मिलेर केही पैसाको निम्ति नराम्रो काम गर्यो भने त्यो तपाईँकै निम्ति पनि राम्रो हुने छैन। देशको विकास प्राविधिकहरूको हातमा छ। छिट्टै धनी हुन खोज्दा देशको करोडौँ अर्बौँको सम्पत्तिमा क्षति पुग्छ। तपाईँको सानो कमजोरीले कलेजको बदनाम हुन सक्छ। कलेजसँग भक्तपुर नगरपालिका जोडिएको छ। नगरपालिकामा नेपाल मजदुर किसान पार्टीका जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूसँग पनि तपाईँ जोडिनु भएको छ। हाम्रा कलेजहरूको नाम अहिले देशभर नमुनाको रूपमा लिइरहेका छन्। एक प्राविधिकको रूपमा तपाईँहरूले अझ यो कलेजको नाउँ उच्च राख्ने आशा गर्दछु र यति कुरा राख्दै म आजको यस कार्यक्रमको सभापतित्व ग्रहण गर्छु। धन्यवाद।